हेलो, नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई देखाउन जाँदैछु माले र हुलुमाले जोड्ने ब्रिज साइडमा। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है त। Okay, let's go. यहाँ तपाईँहरू स्विमिङ गर्न पाइन्छ। यहाँ उतापट्टि त स्विमिङ पुल भइहाल्यो। यो चाहिँ टक्क घाम लागिरहेको छ होइन, हामी चाहिँ त्यहाँ स्विमिङ गरेर नि अस्ति नै गरेर आएको। अब यहाँ बसेर म तपाईँलाई एकछिन छाल देखाउँछु। पुरा घाम लागिरहेको छ। के हो यो गाइस, के हो यो? बिरालो हो कि बाघ हो? के दामी छाल आइरहेको छ त्यहाँ। यो अगाडि तपाईँहरूले देख्नुभएको चाहिँ एउटा तिन खुट्टा जस्तो टेकिएको एउटा स्ट्याचु जस्तो देखिएको छ, जसलाई टेट्रापोड रक्स भनिन्छ। यो चाहिँ जापानले माल्दिभ्सको राजधानी मालेको तटीय क्षेत्र कटान रोक्नको लागि बनाएको, सहयोग गरेको हो। जापानले यस्तो सहयोग चाहिँ माले, हुलुमाले र अन्य टापुहरूमा पनि यो कटान रोक्नको लागि tetra rocks, sea wall, water ब्रेकरहरू बनाइदिएको छ। यो सहयोग चाहिँ JICA, Japan International Cooperation Agency मार्फत गरिएको हो। यो चाहिँ जापानले सन् 1990को दशकमा बनाएको हो है त गाइज। चाइना र माल्दिभ्सको फ्रेन्डसिप ब्रिज, यसको अफिसियल नाम चाहिँ सिनामाले ब्रिज। यसको लम्बाइ भनेको 1.39 kilometer, almost 2 kilometer छ। यो चाहिँ 2018मा ओपन भएको। यो ब्रिजले चाहिँ माले अब माल्दिभ्सको राजधानी भइहाल्यो। त्यसपछि अब international airport, Velana international airport पनि यही पुलले जोड्छ माले र एयरपोर्ट, त्यसैले पनि यो एकदमै महत्त्वपूर्ण छ। अब हुलुमाले पनि भइहाल्यो। आज चाहिँ म एक्लै आएको छु। अब सधैँ सबैसँगै नहुन पनि सक्छन् होइन, एक्लै पनि रमाउन सिक्नुपर्छ। त्यही हो, अब साथीभाइ फ्यामिलीहरू मिस हुन्छ। नेपालमा भएको केटाहरूसित ल चिल कति रमाइलो हुन्थ्यो है। ठिक छ, अब म यहाँबाट बाटो क्रस गरेर उतापट्टि साइडबाट ब्रिजको आधा आधा त होइन, त्यो भने अलिकति उतासम्म जाने छु अनि त्यसपछि छु।
यो चाहिँ अस्ति मैले घुमेर देखाइसकेँ कि यो पार्क। त्यसतिर जान्छु, एक्लै छु।
यहाँ ब्रिजको छेउमा चाहिँ एउटा सानो सुन्दर पार्क पनि रहेछ। यो पार्क चाहिँ यही ब्रिजको बारेमा, यो ब्रिज बनाउने बेलादेखि बनिसक्दासम्मका विभिन्न चरणहरूको फोटोहरू फ्रेमिङ गरेर राखिएको छ। अनि चाइना र माल्दिभ्सको फ्रेन्डसिपको बारेमा पनि यहाँ दर्शाइएको छ। अनि यो त एकदमै ठुलो प्रोजेक्ट हो हैन। माल्दिभ्सको 200 मिलियन अमेरिकी डलर खर्च भएको भन्ने छ योमा।
जसमध्ये 116 मिलियन अमेरिकी डलर त चाइनाको अनुदानै भयो। अनि यो चाहिँ चाइना माल्दिभ्स एभर लास्टिङ फ्रेन्डसिप भनेर लेखेको छ। यतापट्टि सिनामाले ब्रिज पार्क भनेर पनि लेखिएको छ।
त्यसपछि Sinumale Bridge Park, Sinumale Bridge Park.
यो ब्रिज चाहिँ एकदम क्लासिक डिजाइनमा बनाइएको छ। एकपट्टि दिवेही हो अब यहीँको ल्याङ्ग्वेजमा लेखिएको छ भने उतापट्टि चाइनिज ल्याङ्ग्वेजमा पनि लेखिएको छ। के लेखेको छ मलाई पनि थाहा छैन। जहाँसम्म लाग्छ Sinamale bridge China Maldives friendship bridge नै लेखेको होला। अब यतापट्टि तपाईँ लेफ्ट साइडमा चाहिँ देख्न सक्नुहुन्छ पुरा ग्रिनरी छ। यो चाहिँ त्यही लिनु जिआरआई पार्क हो। त्यो अस्ति नै मैले तपाईँहरूलाई अलिकति योभन्दा अघिल्लो भिडियोमा पनि देखाइसकेँ। अनि त्यही हो, अब यो ब्रिजमा चाहिँ हिँडेर चाहिँ म पनि फर्स्ट टाइम हो। म यहाँ चाहिँ आएको थिइनँ, म बसमा हुलुमाले चाहिँ गएको थिएँ, तर हिँडेर चाहिँ म पनि फर्स्ट टाइम हो। समुद्रको छालहरू एकदम राम्रो देखिरहेको छ, यहाँबाट दामी देखिँदो रहेछ।
एकदमै हावा चलिरहेको छ, म एक्लै छु होइन। म यो हावामा त खासै जान खासै घाम मात्रै छ है, के जानु जस्तो लागिरहेको। यहाँबाट देखियो जति सबै यहाँबाट देखिहालेको छ। यहाँनिर समुद्रको छाल हेर्दै बसिरहेको छु म होइन। टक्क दामी देखिएछ। अब त्यो अगाडिको यो एयरपोर्ट भइहाल्यो, यो माल्दिभ्सको इन्टरनेसनल एयरपोर्ट। अनि यतापट्टि हुलुमाले, यो बाटो हुलुमाले जान्छ होइन। म चाहिँ यो माल्दिभ्सको माले हुलुमाले जाने ब्रिज सिटी। अनि त्यो अगाडिको सलमान मस्जिद। यो हेर्नुहोस्, यहाँ पुरा छाल आइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। म एक्लै छु यहाँ। अब म एकैछिन यसो हेर्छु होइन यताको भ्यू, अनि त्यसपछि म फर्किन्छु गाइस है।
टक्क यसरी प्लेन उडेको देख्दा चाहिँ प्लेन चढेर अहिले नेपाल गइदिउँ गइदिउँ जस्तो हुन्छ कि। ल गाइज, आजको भिडियो चाहिँ यति नै। यहाँ अगाडि देखिरहेको छ यहाँ एउटा मान्छे पुरा त्यो सर्फिङको लागि, सर्फिङ नै भन्छ होइन, त्यो छालमा यस्तो खेल्ने त्यो देखिरहेको छ। म यो खेल खेलेको एउटा अर्को छुट्टै भिडियो बनाउँछु, तपाईँहरूलाई यो देखाउँछु म। अनि त्यही हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।